हेलो गाइस, गुड मर्निङ। अनि फेरि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। अनि तपाईहरुले सोच्नुहुँदै होला मैले त्यो मास्क किन लगाएको भनेर, किनकि म चाहिँ गर्दैछु घरको सफाई, सबै मतलब झाडु लाउँदैछु, कुचो लाउँदैछु। अन्त पुरा धुलो छ नि त यहाँनिर, त्यही कारण आमाले मास्क लगाएर गर्नु भनेर चाहिँ मैले मास्क लगाएको। अन्त आज चाहिँ हो, हिजो थियो लक्ष्मी पूजा, आज चाहिँ हो देउसी खेल्ने दिन हैन। अन्त भूमिका त फर्की पनि हालेछ बिहान नै हैन, बिचरा बिहान नै शिवगङ्गा बस्छ यहाँबाट सिलगढीको, त्यसमा फर्केछ पनि। अन्त म उठ्दा उठ्दा त त्यो गइसकेको छ। अन्त आजको दिन यति घाम लागिरहेको छ यहाँनिर। अन्त सोच्दैछु के के प्लान्स छ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् है। म चाहिँ यस्तो काममा व्यस्त छु। सो गाइज, अब चाहिँ म यो रेडी हुन आँटेको, दिदी घरतिर जाने एकछिन म र मिकु। सो गाइज, अहिले चाहिँ रेडी भइसक्यो होइन। रेडी भएको चाहिँ हातमा झाडु बोकिरहेको छु, किन भनेपछि उहाँ गएर चाहिँ टाउको धुन्छु म। म र मिकु जान्छु, गएर भेटघाट गरिकन आइहाल्छु। अब चाहिँ I'm ready to go Dakbangla. उहाँ गएर देखाउँदैछु तपाईँहरूलाई विथ my elder family है, दिदीहरूसँग भेट गराउँछु। अन्त आज कति दिन बादमा मेरो स्कुटी चलाउन आँटेको छु म, हेर्छु। गाइज यहाँ होइन हामी आइपुग्यो दिदी घर होइन। यस्तो घाम लागेको छ यहाँनिर एकैछिनमा। यहाँ फुलहरू हेर्नुहोस्, कुखुरा, देशी कुखुरा is here. यहाँ छ चियाको फुल गाइज। यहाँ दिदीले केलाउनु हुँदैछ। ओ यो चाहिँ आउने बित्तिकै यो आएको मसँग मिकु दुबईकोमा चाहिँ यो खाएको खास आउने बित्तिकै होइन।
यो खानु आएको, यो
यहाँ चाहिँ छ बन्टी दिदी।
आउने बित्तिकै खाएको, यो खानु आएको
त्यही लेखेको थिएन मैले भ्लगमा, ए उयसमा कमेन्ट मार्दै थिएँ नि यो खानु आउँछु भनेर।
अन्त गएन है लक्ष्मी पूजाको दिन भनेर।
गाई चाहिँ हाम्रो फुपूहरूको घरबाट चाहिँ यस्तो मजाले क्या, यस्तो यो देख्नेहरू सब भुटान हो पहाड यस्तो देख्छ। अन्त यो देख्ने ब्लू कलरकोहरू चाहिँ सब साई सुन्दरी हाउस है गाइज। हाम्रो यतै छ घर, अर्को घर। गाइज अब चाहिँ हामी निस्किने होइन, जाने फर्किने घर। गएर त म पुरा चपचप निन्द्रा छ। म टाउको धुन्छु भनेको थिएँ तर म धुँदैन, भोलिको म सिलगढी गएरै धुन्छु।
हाम्रो ऊ अर्ग्यानिक बनाना हेर्नु न,
आमा भन्दा पनि खतरा फलेर रहेछ त, खै हेरौँ त।
खतरा फलेको
गाइस सयपत्री फुल चाहिँ बल्ल यहाँ दिदी घरमा देखेँ मैले, न त दसैँ तिहार त यो सयपत्री फुल बिना त हुँदैन। जाउँ त हेरौँ। यहाँनिर त साग रोपेन योपालि।
कहाँ हुँदैन त, रोप्दैन जहाँ पनि धान
ए यो चाहिँ गुवाको बच्चाहरू हो, गुवाको गाछको बच्चाहरू, तेजपत्ताको गाछ।
घरको अर्ग्यानिक बनाना हेर्नु।
दामी फलेछ त अन्त योपालि त। अन्त यहाँ नै यस्तो त घरको त दामी जमले चाहिँ हुन्छ हुन्छ नि केरा चाहिँ जहाँ पनि। यहाँ नि जमले केरा
ऊ भनेर नि उयो कोसा लाग्दैछ सानो
सानो रहेछ त्यो चाहिँ।
सानो।
यो साई सुन्दरी घरमा चाहिँ कहिले दिन बस्छ अरे मान्छेहरू? साई सुन्दरी
चाबी दियो त अन्त,
चाबी त दियो अरे नि।
चाबी दिएको छ त। तिमीहरूको कता परेछ?
खोइ उतै त्यो पग्ली जाने बाटो भन्छ त।
सबै फुल छ यहाँ।
सो गाइज अहिले म आइपुगेँ घर होइन। यस्तो टटनपुर घाम लागेछ बाहिर यस्तो। यो दिदीले यो चिउरा पठाइदिनु भएको थियो, कस्तो मिठो रहेछ, टेस्टी। आमाले खाइहाल्नु भएको अरे, आमा खाना बनाएर भर्खर बस्नु भएको। यो फ्यान बिग्रेको थियो हाम्रो गाइस, सत्यजुगको फ्यान बनाइ आज बनिएछ, त्यही कारण फेरि यहाँ बस्दैछौँ हामी। बिहान त कस्तो चिसो हुन्छ नि, बिहान आज उठ्दा पनि मेरो खुट्टा चिसो भइरहेको थियो होइन। अहिले त फेरि घाम त फेरि खतरा घाम लागिरहेछ। हुन्छ गाइस, म एकछिन भ्लग एडिट गर्दै गर्छु, त्यहाँदेखि भेट्छु तपाईँलाई फेरि एकछिनमा है। ए आमा सेलरोटी त्यो म चाहिँ अब साथीहरूको बहिनीहरूको लागि अलिकति भए पनि अब यस्तो चाडबाडमा आउँछ होइन, सेलिब्रेट गर्नु नपाए पनि अलिकति आफ्नो ट्रेडिसनल हजुर सबै कुरो ल्याउनुपर्छ नि दोकानबाट, के के चिन्छ।
त्यो भरे अलिकति सेलरोटी होइन बनाएर चाहिँ लिएर जानु पऱ्यो भन्छ। हुन्छ गाइस, एकछिनमा भेट्दैछु। त्यो गाइस यहाँ हेर्नुहोस्, मैले कति सामानहरू लिएर आएको छु काकीको दोकानबाट। यो सब चाहिँ मेरो सेलरोटी र सेलरोटीको प्रिपरेसन सुरु हुन्छ अब। सो गाइज अब चाहिँ मैले सुरु गरिसकेँ रोटी बनाउनेको प्रोसेस होइन। यहाँनिर मैले आँटा, त्यो आँटा र मैदालाई मिक्स गरिसकेँ चालेर। अन्त यहाँनिर चाहिँ अघि ल्याएको धान जिरालाई फ्राई गरेँ, अलिअलि रातो रातो पारेर चाहिँ यहाँनिर कुट्दैछु। त्यसपछि चाहिँ म लाउने छु यो चिनी है, चिनी लाउने छु। त्यहाँदेखिको यो अमुल गोल्ड दुध पनि लाउने छु। अनि रिफाइन तेल लगाएर मजाले मिक्स गरेर राख्नेछु। गाइज अहिले फेरि म बनाउँदैछु चिया। म चाहिँ चिया चाहिँ काकी घरमा आएर बनाएको, किनकि चियाको सामान प्रायः हाम्रो घरमा छैन होइन। अन्त म चाहिँ सेलरोटीको त्यो पास राखिकन आएको छु, त्यो मुसिकन। अन्त अहिले एकछिनमा देखाउँछु म तपाईँहरूलाई मेरो सेलरोटी कस्तो बनिने छ। त्यो पनि जहाँनिर सेलरोटी बनाएर त्यहाँनिर त उयो छैन अरे, लाइटै छैन अरे, अब अन्धकारमा बनाउनु सेलरोटी पनि। यहाँ चाहिँ छ मेरो चिया गाइस। सो गाइस यहाँ हेर्नुहोस्, हामीले कस्तो जुगाड गर्नु छ, यहाँ कोही बस्दैन, त्यही कारण हाम्रो उयो किचन पनि यस्तो भइरहेछ कटेरो
के गर्यो चिम्टाहरू
चिम्टाइ। अब चाहिँ यहाँ ताई बसाइसक्यो हामीले। यहाँ चाहिँ छ जुगाड, यहाँ लाइट छैन अहिले, मतलब यहाँनिर चाहिँ कटेरोमा चाहिँ लाइट छैन। साथीहरू जो जो मेरो भ्लग हेर्छ हेर्दै गएर कस्तो दुःखले तिमीहरूको लागि मैले यहाँ सेलरोटी पोल्दैछ। कमेन्ट गर्नु मेरो यहाँ म र आमा बिचरा यहाँ बसेर।
टुक्रा छ
दाउरा पनि फेरि एक रास छ, उयोबाट ल्याएको जस्तो के अरे उहाँबाट के अरे बगानबाट ल्याएको जस्तो दाउरा। यहाँ मान्छे त छैन नि त, दाउरा कहाँबाट पाउँछ यस्तो के केबाट उयो गरेर।
यो के के काटेको टुक्रा बाबाले राखेको काम लाग्छ भने सब बालिदिएको लौ त।
अब ल एकछिनमा पोलेको देखाउँछु तपाईँहरूलाई।
माथिबाट पनि पोल्दाखेरि
अब तेल तातियो गाइस, अब चाहिँ रेडी छ लाउनुको लागि।
यहाँ लाग्छ हात, हात यहाँ लाग्छ राम्ररी लाउनु।
भ्लगरहरू पनि गाइस यति दुःख, यति हार्डवर्क गर्नुपर्छ है। सेलरोटी पोलिँदैछ, मै पोल्दैछु। यति भइसक्यो, यति पाकिसक्यो यहाँनिर। सो फाइनली गाइस यहाँ चाहिँ सेलरोटी पाकिसकेको छ मेरो होइन। अनि यहाँ तेजपत्ता भोलिको लागि रेडी लिएर जानुको लागि। यो दुइटै चाहिँ म लिएर जानेछु back to duty. So friends यहाँ पे हो गया है प्याकिङ। यो चाहिँ सब जानेछ हाम्रो कलकत्तामा। यहाँनिर भाइ आएको छ, हेर्नुहोस् हाम्रो कलाकार भाइ नदिम भाइ एकदम मादल लिएर बसेको छ। अब चाहिँ हामी एउटा के अरे एउटा नेपाली गाना प्रस्तुत गर्नु जा रहे हम लोग। नेट चल्छ त्यस्तो बिना निकाल्न निकाल्छ त हेरौँ भयो।
कति खान्छ है
अब एउटा गाना गीत बेसी नै उच्च भएछ त हौ।
कान्छा
बदाम चिसो भएछ।
आउँदैछ।
लिरिक्स।
यस
यो मेन प्रब्लम त विद्युत त नेटवर्क त मेन प्रब्लम त। गाई गोरु बाँधेर देखि ला।
ए फर्स्टदेखि गयौँ न त्यो गाई गोरु बाँधेको थियो के
हे कान्छा मलाई सुनको तारा,
मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा
त्यो तारा मात्र होइन जुन पनि झरिदिउला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झरिदिउला।
गाई गोरु बाँधेर सो मेनी डेज होइन, हामीले कस्तो गीत गाएको गीत गाउँछु, अलिकति गीत गाउनुपर्छ भनेर कति गीत गाइसक्यो हामीले। कस्तो लाग्यो तपाईँहरूलाई?
मादल हातमा आयो भने के आयो भने हुन्छ नि अलरेडी त्यो भित्रको त्यो के भन्छ आन्तरिक
आन्तरिक यसको हृदयबाट फेरि हो, म्युजिसियन त हो फेरि, आन्तरिक हृदयबाट एउटा
हृदयबाट त्यो हुन्छ नि लुसेङ जाग्छ भन्छ नि।
लुसेन जाग्छ। आम्बो मजा आयो तर छ। फ्रेन्ड्स, अहिले चाहिँ बजेछ बिहानको 5:30 हुन आँटेछ। त म चाहिँ निस्केको बसमा जानुको लागि। यहाँ आइपुगेर चाहिँ मलाई याद आयो कि मैले क्लिप क्लच नै छोडेर आएछ होइन। यस्तो स्पिड जाँदैछु म। फर्स्टको बसमै जाउँ भनेको नि त शिवगङ्गामा कि, किनकि उहाँ गएर पनि मेरो थुप्रो काम छ। यहाँ भर्खर अङ्कललाई भेटेँ, अङ्कलले मलाई पैसा दिनुभयो, नदिनु भन्दा पनि दिनुभयो के गर्नु। यो चाहिँ म खोलाको बाटो सर्टकट जाँदैछु नि त गाइज, ए यस्तो भएर यस्तो जान्छु। यहाँ चाहिँ आउँछ बस। सो यहाँ चाहिँ छ गाइज हाम्रो लङ्काको मर्निङ भ्यू पहाडको। अन्त म चाहिँ हिँडेर जाँदैछु यहाँनिर, अस्ति जहाँनिर उत्रेको थियो गणेश मन्दिर। सो गाइज म चाहिँ आइपुगेँ होइन लङ्कापाडाबाट यहाँ सिलगढी। अब चाहिँ म छिटो छिटो गर्छु, नुहाइधुवाइ गर्छु। अन्त पहिले अलिकति चियाबाट उयो बनाएर खाइहाल्छु, चिया बनाएर खाइहाल्छु बिस्किटसँग। अन्त चाहिँ नुहाइधुवाइ गरिहाल्छु। अनि मैले जुन चाहिँ सेलरोटी ल्याएको थिएँ हिजो मेहनत गरेर होइन, कमिला पो लागेछ लङ्कापाडामा कि, देखाउँदैछु ल गाइज। अहिले चाहिँ म छु यहाँनिर सिलगढी जङ्सन बस स्ट्यान्डमा। गरमले मर्नु आँटिसक्यो मेरो सामान। गाइज यहाँ हेर्नु मेरो हालत। आज चाहिँ बिहान नै आइपुग्यो होइन 5:30 बजी म धर्मतला। अन्त अब यहाँ पिटिएस आइपुगेँ, यिनीहरू म्याडमहरू अब ड्युटी जानुलाई रेडी सेडी हुनुहोस्। अन्त म चाहिँ अब फर्केको गाइज, यो भ्लग यतिमा एन्ड गर्दैछु। Bye, take care, thank you for watching. अन्त मेरो साथीहरू चाहिँ यस्तो छ।